हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी करेन्ट र थुक्पा मिक्स गरेर चाउमिन बनाएर खाने भनेर नानीसँग सल्लाह गरेर अनि त्यसलाई पानीमा सट्ट लगाएर बसाएँ। अनि त्यो पाकिन्जेल चाहिँ पाक्दै गर्दाखेरि चाहिँ कस्तो आँप खानु मन लागिरहेको थियो दिउँसैदेखि। अनि आँप काटेर नुनसँग खाएको, त्यस्तो अमिलो त थिएन तर एकदमै कस्तो टेसिलो भयो क्या। दिउँसैदेखि तल तल लागेकोले होला अहिले यहाँनिर घाँटी बसिरहेको छ क्या त्यो अमिलो धेर खाएकोले गर्दा। अमिलो त थिएन तर पनि त्यो काँचो आँपले असर गरेछ मलाई, एकदमै आवाज बसिरहेछ अहिले। अनि यहाँनिर थुक्पा चाहिँ उसिनेर मैले रेडी पनि गरिसकेँ। अनि सबै चाउमिनको लागि चाहिने सामानहरू रेडी गरेँ। चनाहरू भिजाइराखेको थिएँ, चना र मटर अघि भिजाइराखेको थिएँ। अनि थोरै के भन्छ एक पावा मासु लिएर आयो नानीले, तिनजना छौँ पुगिहाल्छ। अनि पकाएँ मैले टक्क लगाएर, अनि सबै चना मटर लगाएर मजाले पकाएँ। पकाउँदा पकाउँदै एकछिन यहाँनिर आँपहरू उयो गरेर खाँदा गर्दा यहाँनिर उयो भएछ क्या, डढेछ यहाँनिर भित्र सब्जी अलिकति कालो कालो देखिरहेछ है। र पनि हामीले यसरी बनाएर खायौँ, एकदमै मिठो भएको थियो क्या। अनि मेरो सानोले चाहिँ सससँग खायो, अनि ठुलो नानी र मैले चाहिँ करेन्ट चाउचाउको रहेको त्यो मसला हुन्छ नि, त्यो मसला नलाइकन पकाएको। सानोले पिरो खाँदैन, सानोलाई चाहिँ यहाँनिर सस लगाएर अनि ठुलो र नानी र मैले चाहिँ यसरी करेन्टको मसला लगाएर खाएको है त। त्यस पछाडि खान थाल्यौँ तिनैजना बसेर, छोरा छोरी म आफै बसेर। एकदमै मिठो भयो। मैले यसमा चाहिँ भोइस कभर नगर्नु पऱ्यो भनेर सोचेको थिएँ, तर यसको साउन्ड एकदमै बाहिरबाट के के कराएको आवाजहरू अनि मोटर चलाइराखेको थिएँ, मोटर कराएको पनि आवाजहरू आएछ कि राम्रो आवाज सुनिएको थिएन, त्यही भएर मैले भोइस कभर गरेको छु यसमा पनि। एकदमै मिठो भएको थियो। अनि यहाँनिर चाहिँ मेरो छोरीले भन्दैछ कि अनि चपस्टिकले त त्यसरी चलाउनु होइन त मम्मी भन्दैछ। अनि मैले चलाउनु त पायो होला नि त हौ, खानु पो त अरू अरू पाराले खाने, चलाउनु त्यसरी चलाउँदा हुन्छ होला नि त भनेको। अनि हाँस्दै थियो मेरो छोरी पनि। अनि यसरी घोलेर चाहिँ खाएको थियौँ करेन्ट चाउचाउ। अनि यसरी एउटा थुक्पा मिसाएर खायो भने चाहिँ मलाई यसको टेस्ट एकदमै मनपर्छ कि त्यो करेन्ट चाउचाउको पिरो मसला हुन्छ नि, त्यो एकदमै पिरो हुन्छ नि त, खानु सकिँदैन। हामी पिरो कम्ती खानेहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि म चाहिँ जहिले करेन्ट चाउचाउ एक प्याकेट अनि एक प्याकेट थुक्पा मिसाएर प्रायः जसो यसरी नै बनाएर खान्छौँ हामी चाहिँ, एकदमै मिठो हुन्छ। पिरो कम्ती खानेलाई चाहिँ ठिक्क हुन्छ, पिरो बढी खानेलाई चाहिँ अलिक मन पर्दैन होला। मलाई चाहिँ अनि मेरो छोराछोरीलाई चाहिँ एकदमै मनपर्छ। अनि हामीले यसरी मिलेर खायौँ। मैले चाहिँ मेरो छोरालाई छोरीलाई पनि देखाउँदैछु यहाँ खाँदैछ भनेर। मेरो छोराले के के भनिरहेको थियो क्या त्यहाँनिर बिचमा, उसले बोल्दै खाइरहेको थियो। हुन्छ, यसरी नै हामीले बनाएर खायौँ। तपाईँलाई पनि यस्तो खानेकुराहरू मनपर्छ भने यसरी ट्राई गर्न सक्नुहुन्छ। हुन्छ, बाई बाई।